हाम्रो संस्कृति, हाम्रो संस्कार, ज्योतिष, वास्तुशास्त्र तथा विभिन्न धार्मिक कुराहरू बुझ्नको लागि अध्यात्म दर्शनलाई रोजौँ।
समादरणीय दर्शकवृन्द नमस्कार। क्यामेराम्यान श्रद्धा नेपालका साथमा कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु एउटा सुन्दर प्रसङ्ग लिएर। यहाँहरूले अध्यात्म दर्शन नामक युट्युब च्यानललाई हेरिरहनु भएको छ। यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने यहाँहरूले यस्तै सुन्दर सुन्दर भिडियोहरू, जो ज्ञानवर्धक भिडियोहरू हुन्छन्, ती भिडियोहरूलाई यहाँहरूले आफ्नो मोबाइलमा, आफ्नो टिभीमा हेर्न सक्नुहुनेछ। आज यहाँहरू समक्ष इच्छाको बारेमा चर्चा गर्नेछु। इच्छा यस्तो चिज हो जुन पुरा गरिसकेपछि फेरि प्रकट हुन्छ। यसलाई हामीले पुरा गर्नै सक्दैनौँ। इच्छा एउटा पुरा गरो अर्को हुन्छ। जस्तो एकछिनको लागि मान्नुहोस् न, कसैको घर छैन, कोही भाडामा बस्दैछन् भने के हुन्छ? घर भएदेखि हुन्थ्यो भन्ने हुन्छ। दुई कोठे तीन कोठे घर भएदेखि भने हुन्थ्यो भन्ने हुन्छ। तर त्यो घर भइसकेपछि फेरि के हुन्छ? उसलाई अर्को तला थप्न पाएदेखि हुन्थ्यो भन्ने हुन्छ। यस्तै इच्छा त बढिरहन्छन्। त्यसकारण इच्छा कहिल्यै पनि पुरा हुँदैन। र हामीले जीवनमा जे जति कमाउँछौँ सम्पूर्ण चिज यहीँ छोडेर जान्छौँ, खाली हात जान्छौँ। यो कुरालाई बुझ्नुपर्छ र त्यही अनुरूप हामीले कार्य गर्नुपर्छ, सत्कार्य गर्नुपर्छ। गर्दाखेरि यस विषयमा एउटा दृष्टान्त यहाँहरू समक्ष राख्न गइरहेको छु। एकजना सिकन्दर नाम गरेका राजा थिए। सिकन्दर उनी अत्यन्त शक्तिशाली थिए। उनको मनमा एउटा विचार आयो, संसारलाई विजय गर्ने, संसारको चक्रवर्ती सम्राट बन्ने उनको मनमा विचार आयो। अर्थात् सम्पूर्ण संसारलाई जित्ने उनको विचार आयो। ठुलो राज्यको एउटा राजा थिए उनी, तर पनि अझै आफ्नो देशलाई विस्तार गर्ने र संसारको उनी एकमात्र राजा बन्न चाहन्थे। उनले आफ्नो आमालाई भने, आमा म यो संसारको एउटा राजा बन्न चाहन्छु भनेर उनले भने। त्यसकारण म दिग्विजय गर्न अब निक्लिँदैछु भनेर भने। आमाले भन्नुभयो, भइगयो बाबु, पर्दैन, नजाऊ तिमी, हामीलाई पुगेकै छ, यत्रो राज्य छ हाम्रो, तिमी नजाऊ भनेर आमाले सम्झाउनु भयो। तर सिकन्दरले मानेनन्। आमा म यो संसारको एउटा मात्र राजा बन्न चाहन्छु, मलाई जान दिनुस्, मलाई आज्ञा दिनुस् भनेर भने। केही लागेन आमाको। अन्ततोगत्वा आमाले ठिक छ बाबु जाऊ, तिमीलाई आशीर्वाद छ भनेर आमाले भन्नुभयो र एउटा कुरा भन्नुभयो, बाबु अन्तिम समयमा म तिम्रो दर्शन गर्न चाहन्छु। म वृद्ध अवस्थामा पुगिसकेको छु, प्राण छुट्ने बेलामा म तिमीलाई हेर्दै हेर्दै प्राण त्याग्न चाहन्छु भनेर आमाले भन्नुभयो। सिकन्दरले भने, ठिक छ आमा, तपाईँको अन्तिम समयमा म जहाँ भए पनि आइपुग्छु भनेर भने। आमाले बिदा दिनुभयो, सिकन्दर गए। अब विभिन्न देशहरूलाई जित्दै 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 गए। उनको राज्य, उनको देशको विस्तार हुँदै गयो। कति देशहरूले त आत्मसमर्पण गरे, कतिले आत्मसमर्पण गर्न मानेनन्। उनीहरूसँग युद्ध गर्दै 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 गए, धेरै ठुलो देश बनाए। युद्ध गर्दै जाने क्रममा उनलाई ज्वरो आयो, धेरै ज्वरो आयो। ज्वरो आइसकेपछि उनी बिमारी भए। अब उनलाई निको पार्नको लागि प्रधान सेनापतिले वैद्यहरूको व्यवस्था गरे, वैद्यहरू खोजे ल्याए, डक्टरहरूले अब उपचार गर्न लागे, तर पनि निको भएन उनको ज्वरो। अब त धेरै चिन्ता भयो, के गर्ने कसो गर्ने। अब त उनले हार मान्न थालिसके, किनभने उनको शरीर त कमजोर भइसकेको छ। उनलाई यो कुरा पनि याद छ कि आमालाई मैले वचन दिएको छु भन्ने कुरा, अन्तिम समयमा म जसरी पनि दर्शन दिन आउँछु भनेर उनले भनेका थिए, वचन दिएका थिए। तर सज्जनवृन्द, अब कालले कसलाई कतिखेर आक्रमण गर्छ के थाहा। आमालाई भन्दा पहिला छोरा सिकन्दरलाई कालले आक्रमण गर्यो। उनले सोधे, डाक्टरहरूलाई सोधे, मेरो आयु कति छ भनेर सोधे। सोधिसकेपछि डाक्टरहरूले, वैद्यहरूले भने, अब तपाईँ 24 घन्टा बाँच्नुहुन्छ। प्रधान सेनापतिलाई बोलाएर सिकन्दरले सोधे, म यहाँबाट अब हाम्रो दरबार कति घन्टामा पुग्न सक्छु भनेर सोधे। सबै हिसाब निकाले, कति घन्टा लाग्छ भनेर, छिटो चल्ने साधनमा कति लाग्छ भनेर निकाले। छिटो चल्ने साधनमा पनि 35 घन्टा लाग्छ भन्ने हिसाब निक्ल्यो। प्रधान सेनापतिले भने, महाराज 35 घन्टा लाग्छ, छिटो चल्ने साधनमा हामी फर्केर दरबार गयौँ भने 35 मिनटमा तपाईँ पुग्नुहुन्छ भनेर भने। अब उनको आयु छ 24 घन्टा, दरबार पुग्न आमा भएको ठाउँमा पुग्नलाई 35 घन्टा लाग्छ, यो सम्भव भएन। अब के गर्ने? उनी त अत्यन्त निराश भए। निराश भइसकेपछि प्रधान सेनापतिलाई बोलाए, अब सम्भव भएन, मैले आमालाई अन्तिम दर्शन दिन सक्ने सम्भव भएन, समय रहेन, अब मेरो एउटा अन्तिम इच्छा छ, तपाईँले पुरा गरिदिनु होला भनेर सिकन्दरले भने। सबै सैनिकहरू वरिपरि बसेका छन्, प्रधान सेनापति पनि बसेका छन्, सबै रोइरहेका छन्। अब आफ्नो महाराजको त्यो हाल देखेर सोधे सबैले, महाराज तपाईँको के छ अन्तिम इच्छा भनेर सोधे। सोधिसकेपछि सिकन्दरले भने, मेरो अन्तिम इच्छा यो छ कि मेरो प्राण छुटिसकेपछि, मेरो मृत्यु भइसकेपछि तपाईँहरूले जब मलाई कब्रस्तानमा लिएर जानुहुन्छ त्यतिखेर बाक्साबाट मेरो दुईटा हातलाई निकालिदिनु भनेर भने। सज्जनवृन्द, यिनी सिकन्दर इस्लाम धर्म मान्थे, इस्लाम धर्मावलम्बी थिए। यिनले बाक्सामा आफूलाई लिएर जाने क्रममा आफ्नो हात, दुईटा हात चाहिँ बाक्साबाट निकालिदिने यिनले मनसाय इच्छा प्रकट गरे। सेनाहरूले, सेनापतिले हुन्छ महाराज, हामी त्यस्तै गरिदिन्छौँ भने। म किन यस्तो गर्न चाहन्छु भनेर उनले भने सेना र सेनापतिलाई, किनभने म यो किन गर्न चाहन्छु भनेदेखि मैले यत्रो शक्ति आर्जन गरेँ, मसँग यत्रो धन सम्पत्ति छ र पनि म खाली हात जाँदैछु भन्ने कुरा सारा संसारलाई यो थाहा होस् भनेर यो देखाउनको लागि म आफ्नो हात बाक्साबाट निकाल्न चाहन्छु भनेर उनले भने। सिकन्दर जस्तो एउटा चक्रवर्ती सम्राटले पनि संसारमा केही लिएर गएन, उनी पनि खाली नै गए भन्ने कुराको ज्ञान सबैलाई होस् भन्नका निमित्त म यो गर्न चाहन्छु, यो मेरो अन्तिम इच्छा छ, मेरो यो अन्तिम इच्छा पुरा गरिदिनु होला भनेर सिकन्दरले भने। भनिसकेपछि सबै सेनाहरूले, सेनापतिले हुन्छ महाराज भनेर भने। समय बित्दै गयो, समय बित्दै गयो, 24 घन्टा भयो। 24 घन्टा भइसकेपछि उनको प्राण छुट्यो। प्राण छुटिसकेपछि सबै सेनाहरूले, सेनापतिले सिकन्दरको त्यो लासलाई, त्यो मुर्दालाई बाक्सामा राखे। बाक्सामा राखेर कब्रस्तानतिर लिएर गए। लिएर जाने क्रममा उनको दुईटा हात उनको अन्तिम इच्छा अनुसार बाक्साबाट निकालिदिए। सबैले हेरे। अब उनलाई लिएर जाने क्रममा सबैले हेरे। हेर्ने क्रममा सबैले यही कुरा भने कि सिकन्दर जस्तो चक्रवर्ती सम्राटले पनि जीवनमा केही पनि लिएर गएनन् भने हामीले त झन् के लिएर जान्छौँ होला र भनेर सबैले भने। यसरी लिएर गए। लिएर गइसकेपछि त्यो कब्रस्तानमा लिएर गएर सेनाहरूले उनको शरीरलाई भूमिमा विसर्जन गरिदिए, भूमिमा गाडिदिए। इस्लाम धर्मावलम्बीहरूले आफ्नो प्राण छुटिसकेपछि शरीरलाई भूमिमा विसर्जन गर्ने गर्छन्। त्यही अनुरूप इस्लाम धर्मको विधि अनुसार उनले ती सेनाहरूले चाहिँ उनको शरीरलाई भूमिमा विसर्जन गरिदिए। दर्शकवृन्द, यो दृष्टान्तबाट हामी के शिक्षा पाउन सक्छौँ भने एउटा सिकन्दर जस्तो चक्रवर्ती सम्राटले पनि संसारबाट केही पनि लिएर गएनन्, खाली हात आएका थिए, उनी पनि खाली हात गए र भोलि तपाईँ हामी पनि यो संसारबाट खाली हात हामी आएका थियौँ र हामी पनि खाली हात नै जान्छौँ। त्यसकारण हामीले यहाँनिर रहने क्रममा हामीले समाजको लागि, राष्ट्रको लागि केही गऱ्यौँ भने हामीलाई भावी पिँढीले सम्झिनेछन्, हाम्रो नाम रहनेछ। नत्र भनेदेखि त हामी खाली हात आएका थियौँ, खाली हातै जान्छौँ, केही न केही हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले समाजको लागि, राष्ट्रको लागि हामीले केही गरेर जाउँ भन्ने यो शिक्षा, यो सन्देश यो प्रसङ्गबाट हामी लिन सक्छौँ। त्यसकारण हामीले यही अनुरूप कार्य गर्नुपर्दछ, किनभने हाम्रा पुर्खाहरू पनि धेरै आउनुभयो, कसैले केही पनि लिएर जानु भएन। पृथ्वीनारायण शाह हेर्नुहोस्, पृथ्वीनारायण शाहले पनि अन्तिममा केही लिएर जानु भएन। एलिजाबेथ हेर्नुहोस्, कत्रो नाम, एलिजाबेथले पनि अन्तिम समयमा केही लिएर गइनन्, उनी पनि खाली हात गइन्। महात्मा गान्धी हेर्नुहोस्, महात्मा गान्धीले पनि केही लिएर गएनन्, उनी पनि खाली हातै गए। त्यसकारण तपाईँ हामी पनि खाली हातै जान्छौँ। हाम्रो पुर्खाहरू पनि खाली हात आउनुभयो, खाली हातै जानुहुन्छ। यी सम्पूर्ण धन सम्पत्तिहरू यहीँ रहन्छन्। तपाईँ हामीले जो पुण्य गर्छौँ त्यो पुण्य हाम्रो साथमा जान्छ। पाप गऱ्यौँ भने पाप साथमा जान्छ। आफन्त छरछिमेकी सबैले त आर्यघाटसम्म, कब्रस्तानसम्म उनीहरूले सहयोग गर्छन्। त्यसपछिको यात्रा भनेको आफ्नै यात्रा हुन्छ। हामीले पुण्य गरेको छौँ भने हाम्रो साथमा पुण्य जान्छ, हामीलाई त्यसपछिको यात्रा सहज हुन्छ। पाप गरेका छौँ भने हाम्रो त्यही अनुरूपको यात्रा हुन्छ, हामीलाई कष्ट हुन्छ। त्यसकारण हामीले पुण्य गर्नुपर्छ। पुण्य गरिसकेपछि हाम्रो यो लोकमा पनि राम्रो हुन्छ र हामीलाई परलोकमा पनि राम्रो हुन्छ भन्ने यो शिक्षा, यो सन्देश, यो दृष्टान्तबाट हामी पाउन चाहन्छौँ, हामी पाउन सक्छौँ। अब यो सानो दृष्टान्त यहाँहरू समक्ष राखे, यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। क्यामेराम्यान श्रद्धा नेपालका साथमा कार्यक्रम प्रस्तोता म ऋषि नेपाल बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार, राधे राधे।